सबभन्दा पहिलो कुरा, पल्लोपट्टिका यो हलको पनि उता पल्ला छेउमा अघि हामीले मिटिङ बसेको ठाउँमा बस्ने मसिना नानीहरूको याद आइरहेछ। म त्यहाँ भर्खर पुगेर आएँ, त्यो बच्चाहरू खेल्दै हुनुहुन्छ त्यहाँनिर। त्यो बच्चाहरूको अभिभावक पक्का यहाँ हुनुहुन्छ तपाईँहरू, कोही न कोही बाबा कोही न कोही आमा आउनुभएको छ। म ती नानीहरूलाई, उहाँहरूले मेरो आवाज त सुन्नुहुन्न होला, तर ती नानीहरूलाई पहिला सम्बोधन गर्न मन लाग्यो मलाई, किनभने बिचरा उहाँहरूको रस, उहाँहरूको चाहनाभन्दा विपरीत कार्यक्रम उहाँहरूले महसुस गर्नुभयो। हामीले उहाँलाई खुसी बनाएर हाम्रो अगाडि राख्न सकेनौँ, हाम्रा कार्यक्रम त्यस्ता बनेनन् र ती नानीहरू त्यता खेल्न गए। त्यो हाम्रो दुर्भाग्य हो। प्रेम से बोल भक्तवत्सल भगवानको। समादरणीय गुरुजन, धेरै पुरानो बैरागीदेखि अहिलेसम्म भेटघाट भएकै थिएन मसँग, पण्डित श्री खेम शाण्डिल्यजी। कुनै कुनै बेला पत्रकारिताको क्षेत्रमा कलम चलाउँदा सँगै थियौँ, कहिले गजल कविता सँगै हुन्थ्यौँ, कहिले स्कुलका कोठाहरूमा सँगै हुन्थ्यौँ। आज एउटा बृहत् धार्मिक कार्यक्रमका हलमा पनि सँगै छौँ अमेरिकामा। त्यो जस्तो खुसी लाग्ने क्षण अर्को के होला र? त्यसै गरेर पण्डित श्री भीम तिमल्सिना, विदुषी देवका खनाल, मेरो अग्रज दाई पत्रकार रूपनारायण पोखरेलज्यू, भुटानिज अमेरिकन हिन्दू सोसाइटीका अध्यक्ष जो आज यो हलमा हुनुहुन्न, त्यो अर्कोतिर दुःखको क्षण छ। त्यसै गरेर बारम्बार मलाई कमलजी के गर्दै हुनुहुन्छ, जीबीएचओ के गर्दैछ, हामीले के गर्नुपर्छ भनेर झकझगाइरहनुहुने मेरा दाई विष्णु पोखरेलजी, बुद्ध सुवेदीजी, तमाम केन्टुकीका भक्तहरू, बाहिरबाट आउनुहुने भक्तिमय पिताजीहरू, ममतामयी माताजीहरू, मसिना भाइ बहिनीहरूलाई स्वीकार्नुहोस् कमल धिमालका तर्फबाट, विश्व भुटान हिन्दू सङ्गठनका तर्फबाट न्यानो अभिवादन। यहाँ आज पण्डितजीहरू हुनुहुन्छ, विदुषी हुनुहुन्छ, ठुला ठुला विद्वान मित्रहरू हुनुहुन्छ, जसले वैदिक सनातन हिन्दू धर्मको सम्बन्धमा केही बुझेका छैन, जानेका छैन। म त्यो विषयको अशिक्षित व्यक्ति भन्न रुचाउँछु, तर मैले एउटा यत्रो ठुलो अवसर पाएको छु, जुन अवसर विश्व भुटानी हिन्दू सङ्गठनको अध्यक्षताको भूमिका निर्वाह गर्न यहाँहरूले विश्वास दिएर जुन निर्वाह गरिरहेको छु, त्यो प्रति म आफै गर्व रहँदै यहाँ उपस्थित मेरा सम्पूर्ण विश्व भुटानी हिन्दू सङ्गठनका कार्यकर्ता, विशेष गरी board member, executive board member अनि जो जो हुनुहुन्छ, यहाँहरूलाई पनि एकमुष्ट म यो कार्यक्रम उपस्थित भइदिनु भएकोमा केन्टुकी र जीबीएचओको अध्यक्षकै तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी यो क्षेत्रमा, यो देशमा, यो परिवेशमा आइपुगेका छौँ, जहाँ कि लिएर बसेर खायौँ, बीसौँ वर्षसम्म शरणार्थी शिविरमा अर्काले दिएको अन्न खायौँ, साँच्चै भन्नु भने अर्काले दिएका कपडा लगायौँ हामीले, हामीसँग केही थिएन। त्यस्तो दुःखद अवस्थाबाट, त्यस्तो क्षणबाट अहिले पनि कता कता याद आइरहेको होला, प्लास्टिककाबाट चुहिएका पानीका थोप्पाहरू कानमा बर्सिएको, अहिले पनि याद आउँदो बाँसका भाटाले बेरा गरेको। त्यस्तो अवस्थामा पनि हाम्रा समाजमा सातवटै शिविरमा वैदिक हिन्दू सनातन धर्मको संरक्षणका लागि इँटा, माटो, सिमेन्ट, जे जस्तो जुट्छ बाँस हाम्रा गोजीबाट लगाएर पनि मन्दिर खडा गरेका थियौँ, भवन बनाएका थियौँ, पाठशाला चलाएका थियौँ, वैदिक सनातन धर्मको संरक्षण गरेका थियौँ, तमाम कार्यक्रमहरू गरेका थियौँ। सप्ताह चल्थे, कृष्ण अष्टमी हुन्थे, रामनवमी हुन्थे, के हुँदैन थिए र? तर थिएन केही पनि, मन थियो। मनले गर्दो रहेछ सबै कुरा। आज हामी यस्तो राष्ट्रमा आएका छौँ, मन हराएको राष्ट्रमा आएछौँ, धन भएको राष्ट्रमा आएछौँ। कता कता मनले धनलाई पिरोल्दो रहेछ जस्तो लाग्छ। मन हुने हो भने आहा, यो केन्टुकीमा 2014मै भुटानीहरूको एउटा महान साँच्चैको उदाहरणीय भवन बन्थ्यो। त्यो मनको खोजी र त्यो मनलाई उजागर गर्नका लागि जलबिन्दु निपातेन कर्मस पुर्यते घट, जलका थोप्पा थोप्पा चुइँदै गरेको ठाउँमा लगेर राखियो घडा भने एक दिन अवश्य भरिन्छ। त्यही भर्नका लागि अनि अब त हाम्रो दिने पालो आयो है, हामीले दिनुपर्छ, केही गर्नुपर्छ समाजका लागि। फोका हो जलको तरङ्ग सरीको यो फुट्छ आफै पनि, पक्कै भस्म हुनेछ यो बुझिलिनु जस्तै होस् त्यो धनी भनेको छ कुनै सन्तले रचेका श्लोकहरू। एक दिन तपाईँ हामी आफूलाई निकट माया गर्ने श्रीमती भए श्रीमती, श्रीमान भए श्रीमान, सबै परिवार, खाल, सन्तान, इष्टमित्र सबै छोडेर, सुनको गद्दी भए सुनको गद्दी पनि छोडेर, निकै ठुलो रास भए सबै अमेरिकाका डलर पनि त्यहीँ छोडेर बिदा हुने दिन आउँदैछन्। त्यो बिदा हुँदाखेरि त्यो क्षणमा वास्तवमा हामीले के गर्यौँ त? म के गर्दैछु यो समाजका लागि? मैले कमाएँ सम्पत्ति, तर म केमा खर्च गर्दैछु? हाम्रा मन मस्तिष्कदेखि भित्र आत्मालाई सोध्नुहोस् एकचोटि, मैले आजसम्म के गरेँ समाजका लागि? होला मैले मेरा घरमा ब्राह्मण ल्याएर पठन पाठन गराएँ, भागवत पढाएँ, वेद पढाएँ, चण्डी पढाएँ, म तीर्थ व्रत पनि गरेँ, साँच्चै भन्ने हो भने चारधाम यात्रा गरेँ। अमेरिका आउनुभन्दा अगाडि माइधार नजाने त भुटानी कोही पनि छैनन्, त्यहाँ पनि पुगेँ, त्यहाँका डोरा बाँधेँ, त्यहाँ गएर मैले यति धेरै कुरा बोलेँ, हे भगवान् मेरो जीवन सुरक्षा होस्, मेरा परिवारमा सुख होस्, शान्ति होस्, यो देश भाषा बोल्ने देशमा त्यो पनि छोडेर हामी अमेरिका लाग्दैछौँ, राम्रो होस् भनेर तमाम गरेर आएका छौँ, तर पनि शान्ति छैन जीवनमा। अहिले यहाँ आएर बाँसका घर, बाँसको छाप्रो छोडेर आएर हामीले राम्रो राम्रा घर किनेका छौँ, त्यो अवस्था हेर्ने पनि महलमा बसेका छौँ, तर पनि सुख छैन, शान्ति छैन। शान्ति कहाँ छ त? शान्ति जहाँ छ त्यहाँ आफूले मनले सोचेको, मनले देखेका कुराहरू, भित्र आत्माले मन पराएका कुराहरू जब गर्न पाउँछौँ अनि शान्ति मिल्छ शरीर। त्यसकारण म आज जे गरिरहेको छु, आज मैले एउटा पिपलको वृक्ष रोपेँ भने मैले नि त्यो पिपलको वृक्षबाट शीतल लिन पाउँछु कि पाउँदिनँ? अर्थात् मैले आज एउटा कुनै वृक्ष रोप्दैछु भने त्यो फल मै खाउँ भनेर त रोप्या हुँदैन। 70 वर्षका एकजना वृद्ध बाबाले पनि त्यो वृक्ष रोप्नुहुन्छ। बाबाले के भन्दै हुनुहुन्छ भने यदि म मरेँ भने पनि नातिले खाला भनेर रोप्नुहुन्छ। अब हामीले नातिले खाने काम गर्नुपर्ने भएको छ तपाईँ हामीले। त्यसकारण मूल जरो के हो हाम्रो? कति सौ वर्ष पहिला, सयौं वर्ष अगाडिदेखि रोपिएको वैदिक सनातन हिन्दू धर्म मासिएको छैन, हाम्रा ठाउँसम्म आएको छ। हामीले त्यसलाई पालना गर्न सकेका छौँ भने अब हामीले जे गरेको काम सयौं वर्ष पछाडि पनि हाम्रा छोरा नाति पनातिले पनि, हाम्रा हजुरबाले, मेरा दाजुहरूले, मेरा पुर्खाले यति गरेर आज एउटा भवन बनेछ, हेर मेरा हजुरबाको फोटो छ यहाँनिर भनेर उसका छोराछोरीलाई देखाउन पाओस्, उसको नातिले हेर्न पाओस्। नेपाली अङ्ग्रेजीमा लेखेर भुटानको चिराङमा जन्मेका समबहादुर राई अर्थात् गुरुङ अर्थात् उपाध्याय अर्थात् कोही शरणार्थी शिविर बेलनागी हुँदै हुँदै केन्टुकीमा आएर उहाँले यो भवन बनाउनका लागि $1001, $2001, $5001 दिनुभएको रहेछ। आज त्यो नाम स्वर्ण अक्षरले भित्तामा लेखिएको रहेछ। वाह, उहाँहरूले गर्दा आज यो भवनमा मैले नेपाली पढ्न पाएँ, वाह, उहाँहरूले गर्दा आज यो भवनभित्र मैले गीता पढ्न पाएँ, भाषा संस्कार र संस्कृतिको रक्षा गर्ने अवसर पाएँ भन्ने दिन ल्याउनका लागि अब तपाईँ हाम्रो हातमा छ। त्यसकारण उठ्नुहोस्, जुट्नुहोस्, हामी सबै एक ठाउँ आउँ। विश्व भुटानी हिन्दू सङ्गठन सदाबार केन्टुकीसँग सहकार्य गर्न तयार छ। विश्व भुटानी हिन्दू सङ्गठन केन्टुकीमा मात्रै होइन, विभिन्न अरू अरू राज्य सिटीहरूमा पनि सहकार्य गरेर सामाजिक भवन निर्माणका लागि तल्लीन बन्नका लागि यो संस्था खडा छ। त्यसैले गर्दा हामी एक हुन जरुरी छ। त्यही एक हुनका लागि, एकजुट भएर हामी अगाडि बढ्नका लागि हाम्रो संस्कार, हाम्रो संस्कृति फुटाउने होइन, सधैँ जुटाउने हो। त्यसले गर्दा स्वामीजी महाराज, सन्त महन्तदेखि गुरु पुरोहित पण्डितजी हुँदै हुँदै एउटा घरमा बोलाउने ब्राह्मणलाई बोलाएर पूजा गराउने कर्ता समेतलाई जोड्दै उहाँको मन, भावना र मस्तिष्कलाई एकजुटमा ल्याउँदै अमेरिकामा रहेको कानुनलाई मध्यनजर गर्दै तपाई हाम्रो आवश्यकतालाई के हो भन्ने कुराको खोजी गर्दै र वैदिक हिन्दू सनातन धर्मको संरक्षण, रक्षा, सम्वर्धन, विकास गर्नका लागि तमाम युवाहरूको खोजी गर्दै युवाहरूले पढेका युवाहरूलाई परिचालन गरेर सही मार्गमा उहाँहरूलाई काम अवसर दिएर अवसरविहीनहरूलाई अवसर दिने, जसले पीडा बोक्नु भएको छ त्यो पीडालाई मलमपट्टि गर्दै हिँड्नका लागि गठित विश्व भुटानी हिन्दू सङ्गठनलाई केन्टुकीले जुन साथ र समर्थन दिएको छ, आज यो विश्व भुटानी हिन्दू सङ्गठन यहाँहरूलाई सदाबार सम्मान र धन्यवाद ज्ञापन गरिरहन चाहन्छ।